दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। गत हप्ता हामीले एउटा यस्तो व्यक्तिको समाचार प्रकाशन गरेका थियौँ। त्यो समाचार प्रकाशन भइसकेपछि देश विदेशबाट सहयोग उठ्ने क्रम जारी छ। त्यो व्यक्ति थियो कुमार लो, जसको दुईवटै किडनी फेल भएको थियो र किडनी ट्रान्सप्लान्टको लागि सहयोगको लागि हामीले एउटा भिडियो क्लिप यहाँहरू समक्ष पेश गरेका छौँ र त्यो भिडियो देश विदेशमा रहेका उहाँका साथीहरू शुभचिन्तकहरूले हेरिसकेपछि मानवीयता अझै छ भन्ने एउटा उदाहरण आज प्रस्तुत भयो। हामी यो पद्मोदय माध्यमिक विद्यालयको प्राङ्गणमा आउँदै गर्दाखेरि यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खाजाको रकम कटाएर उक्त भाइलाई सहयोग गर्नको लागि जुटाएको रकम देख्दा हामी आश्चर्यमा पर्यौँ। त्यस्तै एउटा अभिभावक जसले 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र आज यही प्राङ्गणमा आएर त्यो भाइलाई देख्दाखेरि उहाँको मन थाम्न सकेन। फेरि उहाँले 50,000 थपेर 1,50,000 डोनेसन गर्नुभयो। यहाँको शिक्षकहरू, यहाँको कर्मचारीहरू, यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले एकमुष्ट रूपमा झन्डै 2,61,000 रुपियाँ सहयोग गर्नुभएको छ। हुन त यो 2,61,000 रुपियाँले उहाँको उपचार पुरा हुँदैन, उहाँलाई 30-35 लाख रुपियाँ लाग्दछ दुईवटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि। सहयोग उठ्ने क्रम जारी छ। सहयोगको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोला र सकिन्छ तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीँबाट जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। सक्नुहुन्न भने यो भिडियो सेयर गरेर ती मनकारी दानीहरूसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ए हिजो त अनि ठिक थिएनौ अनि? हँ?
पद्मोदय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी भाइ कुमार तामाङ दुवै किडनी बिग्रिएर अहिले चाहिँ उपचाररत छन् भनेर तिमीहरूसँग हामीले केही कुराहरू गरेका पनि थियौँ। भाइ बहिनीहरूले आफ्नो तर्फबाट केही सहयोगहरू उपलब्ध गराउनु भएको छ। आज हामीले भाइ बहिनीहरूकै उपस्थितिमा बिरामी कुमार भाइलाई पनि घरमा बस्न दिएनौँ, हामीले आज यहीँ बोलाएका छौँ र पद्मोदय माध्यमिक विद्यालयको तर्फबाट सङ्कलित भएको रकम हामी आज भाइ बहिनीहरूकै उपस्थितिमा भाइ कुमार लामालाई हस्तान्तरण गर्ने कार्यक्रम राखेकाले हामीले एकछिन यहाँ भाइ बहिनीहरूलाई अल्मल्यायौँ। हामी पद्मोदय माध्यमिक विद्यालयबाट 2066 सालमा एसएलसी दिएका भाइ कुमारका साथीहरूको ठुलो प्रयास, जसले आफ्नो साथीलाई बचाउनका लागि दिन रात आफ्ना काम नभनेर लगनशील भएर रकम सङ्कलनमा लाग्नुभयो। उहाँहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि आफूले सङ्कलन गरेको रकम विद्यालयमै सबैको उपस्थितिमा भाइ कुमारलाई हस्तान्तरण गर्ने भएर उहाँहरू पनि आउनुभएको छ। त्यसैले हामी पद्मोदय माध्यमिक विद्यालयको तर्फबाट यहाँ उपस्थित भएको रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। म प्रधानाध्यापकज्यूलाई, सहायक प्रधानाध्यापकज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले उद्घोष गरेको थियौँ, तर आज हामीले उहाँलाई यहाँ अगाडि उभ्याएका छौँ। उहाँ स्वयं उपस्थित हुनुहुन्छ। आज उहाँले थप 50,000 थप गरेर रु 1,50,000 रुपियाँ चाहिँ भाइ कुमारलाई सहयोग गर्न गइरहनु भएको छ। हामी उहाँलाई जोरदारसँग ताली र भाइ कुमारलाई हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले पाएका छौँ एउटा विद्यार्थी, पूर्व विद्यार्थीलाई यति ठुलो सहयोग गरेर हामीलाई हाम्रा बालबालिकाप्रति देखाउनु भएको माया, सद्भाव, प्रेमप्रति हामी विद्यालयको तर्फबाट आभार नमन गर्न चाहन्छौँ। उहाँका सम्मानमा फेरि एकपटक सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले केही रकमहरू सङ्कलन गरेका छौँ पद्मोदय माध्यमिक विद्यालयको तर्फबाट। म यहाँ पुष्ट पढ्नेछु र उक्त रकम प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। हामीले कक्षा 9मा अध्ययनरत बहिनी मोनिका राईको अभिभावकबाट रु 1500 रुपियाँ उहाँले पठाइदिनु भएको छ। त्यो रकम हामीले कलेक्ट गरेका छौँ। त्यसै गरी कक्षा 9 ए का भाइ बहिनीहरूले 1350 रुपियाँ सङ्कलन गरिदिनु भएको छ। त्यसै गरी कक्षा 8 बी का भाइ बहिनीहरूले 605 रुपियाँ, कक्षा 7 बी का भाइ बहिनीहरूले 605, कक्षा 8 का भाइ बहिनीहरूले 1055, कक्षा 7 ए का भाइ बहिनीहरूले 1160, कक्षा 8 ए का भाइ बहिनीहरूले रु 800, त्यसै गरी 15बाट शिक्षक स्टाफहरूबाट रु 12,805 रुपियाँ, त्यसै गरी कक्षा 9 बी का भाइ बहिनीहरूबाट 830 रुपियाँ, त्यसै गरी कक्षा 9मा अध्ययनरत बहिनी प्रश्न खकुरेलको अभिभावकबाट रु 1000 रुपियाँ, कक्षा 10 ए का भाइ बहिनीहरूबाट 660 रुपियाँ, त्यसै गरी कक्षा 11मा म्यानेजमेन्टतर्फ अध्ययन गर्ने देविका कटवालको अभिभावकबाट रु 500 रुपियाँ, त्यसै गरी कक्षा 10मा पढ्ने बहिनी यास्मिन खातुनका तर्फबाट 1100 रुपियाँ, त्यसै गरी कक्षा 6बाट रु 1835 रुपियाँ गरी जम्मा 1,25,570 रुपियाँ र कक्षा 11 तथा 12 का तर्फबाट रु 11,495 रुपियाँ गरी कुल 1,37,065 रुपियाँ पदोदय माध्यमिक विद्यालयबाट र फेरि आज थप गरिदिनु भएको रु 50,000 गर्दा झन्डै 1,87,065 रुपियाँ पदोदय माध्यमिक विद्यालयबाट कलेक्ट भएको छ। यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाइ कुमार लामालाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, 2066 सालमा एसएलसी दिने भाइ बहिनीहरू अहिले देश विदेशमा रहनुभएको छ। विभिन्न देश विदेशबाट वा नेपालमै रहेर भाइ कुमार तामाङलाई सहयोग गर्नुभएको हामीले चाहिँ हाम्रा कुमारकै साथीहरूले ब्याङ्क एकाउन्ट पनि खोल्नु भएको थियो सहयोगका लागि। उक्त ब्याङ्कमा जम्मा भएको 37,396 रुपियाँ। त्यसै गरी काठमाडौँमै भएका कुमार तामाङका साथीहरूबाट उठेको रु 31,810 रुपियाँ। यो बहिनी एकजना अर्को कल्पना बहिनीबाट पनि रु 1000 रुपियाँ थप सहयोग भएको रहेछ। यो हस्तान्तरण गर्नका लागि चाहिँ म बहिनी सपना थापालाई हार्दिक अनुरोध गर्दछु। सानो सानो सहयोगले भाइ कुमार लामाको दुईवटै मृगौला प्रत्यारोपण गर्न सहयोग पुग्नेछ। हाम्रो एउटा होस्टेलमा हैसियत हुनेछ भन्ने हामीले आशा राखेका छौँ। भाइ कुमार लामालाई आज भर्खरै डायलिसिस गरेर पनि विद्यालयमा आउन नसक्ने अवस्था हुँदाहुँदै पनि हामीले यहाँसम्म दुःख दिएर भाइ कुमार लामालाई केही सहयोग गरेका छौँ। म यस सहयोगका लागि सम्पूर्ण शिक्षक शिक्षिका, भाइ बहिनीहरू, अभिभावकज्यूहरू र विशेष गरी अघि हामीलाई सहयोग गर्नुहुने हाम्रा परम आदरणीय अभिभावकज्यूलाई म विशेष धन्यवाद दिँदै केही शब्द बोलिदिनु हुनका लागि म प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जुन उखान हामीले सुनेका थियौँ त्यसैलाई अलिकति केही भए पनि यो भाइ हाम्रो पूर्व विद्यार्थी तिमीहरूकै दाजुलाई तिमीहरू हामीहरूको अलि अगाडि र तिम्रो दाजु हाम्रा विद्यार्थीलाई केही सहयोग भएको छ। हुन त यो सहयोग एकदमै न्यून छ, किनभने उनको दुईटा मृगौलाको उपचार, मृगौलाले काम गरेको छैन। हामी पढिरहेका छौँ मृगौलाले काम गरेन भने के हुन्छ भन्ने कुरो हो, होइन त? त्यसलाई ट्रान्सप्लान्ट गर्नको लागि यतिले केही हुने छैन, तर पनि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भनेर चाहिँ हामीले सहयोग गरौँ, अरूहरूले सहयोग गर्नुभएको छ। यहाँ ठुलो मनकारी भएका हाम्रा अभिभावकजी हुनुहुन्छ, उहाँले यत्रो सहयोग गर्नुभएको छ। यसले केही न केही सपोर्ट हुनेछ र भोलिका दिनमा यो भाइले एउटा अभिलाषा लिएका छौँ र हाम्रो एउटा हामी सम्पूर्ण तिम्रो विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफहरू, अभिभावकहरूबाट चाहिँ यी भाइको लागि शुभकामना छ। हामी प्रार्थना गर्दछौँ छिटोभन्दा छिटो उनको स्वास्थ्य उपचार होस् र स्वस्थ जीवन यापन गर्न सकुन् भन्ने शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ सक्दछु। धन्यवाद।
हाम्रा कर्मचारी मानबहादुर मगरबाट रु 500 थप, त्यसैगरी सुरज श्रेष्ठबाट रु 500, सुकुदेवी लामाबाट रु 1000 थप भएको छ। मैले यो समेत रकम कुल पन्ध्र माध्यमिक विद्यालय तर्फबाट रु 2 लाख प्लस हाम्रा बहिनीहरूले उठाएको पनि 2,59,360 रुपियाँ।
मेरो खास भन्नु त केही छैन, तर हाम्रो भाइ चाहिँ बिरामी भाइलाई चाहिँ स्वास्थ्य लाभ होस् भनेर मैले सबको केही पैसा उहाँलाई चढाएको छु, यति मात्रै हो। उहाँको स्वास्थ्य राम्रो होस् भन्ने कामना गर्छु भगवान्सँग।
म फेरि रकम थप गर्न गएँ। पन्ध्र माध्यमिक विद्यालयका कर्मचारी तुलसा ओझाबाट थप रु 1000। त्यसैगरी हाम्रो पन्ध्र माध्यमिक विद्यालयको सट्टामा सञ्चालित मोलङ स्टेसनरी पसलबाट थप रु 1000।
सबैलाई नमस्कार है। यो सर्वप्रथम पहिले त तपाईँहरूले मलाई सानो सानो अलिअलि सहयोगले पनि मेरो यो स्वास्थ्यलाई सुधार आउनु छ होइन, र तपाईँहरूको सहयोगले मलाई आज बढेको छु। अब के भन्नु, तपाईँहरूलाई धन्यवाद है हृदयदेखिबाट।
म त राम्रोसँगले कष्ट बनाएर
अब कसरी भन्नु, यस्तै हो।
तपाईँहरूले कुमार लो भाइको लागि, जो तपाईँहरूको क्लासमेट पनि हुनुहुँदो रहेछ, आज यहाँ आएर थाहा पाइयो, केही सहयोगहरू जुटाइरहनु भएको छ।
हजुर।
कसरी जुटाइरहनु भएको छ, के छ तपाईँहरूको योजना र यो ट्रान्सपरेन्ट कसरी हुन्छ, यसको बारेमा बताइदिनुहोस् न।
अब हामीलाई खासै ऊ मेरो सानोदेखिको साथी, हामी बिचमा हामी छुट्यौँ पनि, धेरै लङ टाइम साथी रहेनौँ, 2-3 वर्षको साथी हो। लगभग 1.5 वर्ष अगाडि उसँग फेरि फेसबुकमा कन्ट्याक्ट भएर कुरा भइरहेको थियो। उसको स्ट्याटस हेर्दा उसले एकदमै दुःखदायी स्ट्याटसहरू उसले हालिराखिरहेको थियो। अनि मैले सोधेँ, बारम्बार सोधेँ, उसले केही पनि भनेन। पछि मैले एक दिन थाहा पाएँ कि उसको दुइटै किडनी फेल भएर चाहिँ यस्तो भयो, मलाई एकदम त्यो गाह्रो भइरहेछ भनेपछि मैले एक दिन बेलुका साथीहरूसँग ऊ छ सबसँगै अर्को सरोज कार्की भन्ने छु, अहिले हाल अस्ट्रेलियामा छ, उसँग म सल्लाह गर्दा उसले के भन्यो भने हामी साथीहरू बाहिर छौँ, कोही नेपालमै छौँ, धेरै थोरै कमाउने आफ्नो ठाउँमा छ, हामी सहयोग गरौँ न त, एउटा फ्रेन्ड्स एउटा ग्रुपको च्याट बनाऊ, कसले कति दिन्छ भन्नु। त्यो ग्रुप च्याट गरेर त सबैले दिन्छ, म यति दिन्छु उति दिन्छु भन्ने कुरा भयो। कुरा हुँदै हुँदा नि एउटा अकाउन्ट खोलेँ मैले, अकाउन्ट खोल्दाखेरि अनि पैसा अकाउन्ट जम्मा हुँदै गयो। यसपछि अनि सँगसँगै हाम्रो के सल्लाह भने स्कुलमा जाउँ, स्कुलबाट टिचर प्लस स्टुडेन्टहरूले प्रशासनले केही गर्छ कि केही दिनुहुन्छ कि भनेर कुरा गऱ्यौँ। कुरा गर्दाखेरि अनि सरहरूले भन्नुभयो ठिकै छ नि त, तिमीहरू आऊ, म स्कुलमा अनाउन्स गरिदिन्छु, कसैले केही सहयोग गर्छ कि भनेर भन्नु। अनि हामी दुईचोटि पहिलो दिन आयौँ, सरले अनाउन्स गरिदिनु भएछ, तिमी भोलि पर्सितिर आऊ उठिरहेछ भन्नुभयो। आएँ, आउँदा नि फर्स्ट दिनमा 11,495 उठ्यो फर्स्ट डेमा। बिहान +2 पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू कतिजना अब आफै दुःख गरेर पढ्ने हुनुहुन्छ, कोहीहरू अब प्यारेन्ट्सले पढाइरहनु भएको छ, सबै आफ्नो ठाउँमा छ। अनि उठ्यो त्यसपछि सरले एकछिनपछि म घर गएँ, सरले फेरि कन्फर्म, सरले निर्मल खतिवडा सर हुनुहुन्छ, उहाँले खबर गर्नुभयो एकजना प्यारेन्ट्सले 1 लाख रुपियाँ दिनुभएको छ सपना भन्नुभयो। होइन, हामीले सबैजना एक्साइटेड भएर जुन सरले हामीलाई पेजमा हालिदियो, सबै एक्साइटेड, सब अरूले पनि भन्यो 5,000 10,000 गर्दै उठिरहेको पैसा छ। जुन हाम्रो साथीहरू हुन्छ, सर्कलहरू छ, हाम्रो साथीदेखि बाहिर भएको साथीहरू छिमेकीहरूले पनि दिएर यति पैसा उठेको छ। हाम्रो इच्छा के छ भने पैसा मिसयुज नहोस्, हामीले चाहिँ ट्रेन किडनी ट्रान्सप्लान्टको लागि उठाएको हौँ, उसको किडनी ट्रान्सप्लान्ट होस्, राम्रो होस्, सुखद रहोस्। अरूकै ठाउँमा अझै हामी सहयोग गर्छौँ, उसलाई के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ, सकेसम्म सहयोग गर्छौँ।
धन्यवाद।
ल भन,
के भन्ने के भन्ने भयो क्या मलाई,
अब भन, तिमीलाई फेरि के भन्न मन लाग्छ?
अब के भन्नु।
भाइले आज सहयोग पाए नि, कस्तो लागिरहेछ?
हजुर, सहयोग त खुसी लागिरहेछ। पुरानो साथीहरूले हेल्प गर्यो, स्कुलबाट मलाई सहयोग पाएँ, खुसी लागेको छ। पुरानो टिचरहरू यो स्कुलबाट मलाई सहयोग पाएको छ, तर यतिले मात्रै पुग्दैन, अब अलि कलेक्सन गर्नुपर्ने हुन्छ, अझै चाहिन्छ मलाई।
चाहिन्छ यो चेन्ज गर्नलाई, त्यसले त पुग्दैन, के भन्नु।
अब यत्रो छोराको साथीहरूले सामान उठाएर दिनुभयो, सबैलाई धन्यवाद। अब मेरो छोरा त बचाउनु